दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो संसद बैठकमा जुन दृश्य देखियो त्यसले नेपालको राजनीति कता जाँदैछ भन्ने संकेत गरेको छ। नेपाल बर्बादीको दिशातर्फ जाँदैछ। राजनीतिक दलका नेताहरूले सत्ता प्राप्त गर्नुलाई मात्र ठूलो उपलब्धि ठानिरहेका छन्। जनतामा न्यायको प्रत्याभूति गराउने, जनतामा सुशासन दिने र यो देशलाई समृद्धिको बाटोतर्फ अगाडि लैजाने र संविधानले परिकल्पना गरेका प्रस्तावनामै लेखिएको समाजवादको स्वाद जनतालाई चखाउनेतर्फ राजनीतिक दलका नेताहरूको चिन्तन देखिँदैन। राजनीतिक दलका नेताहरू तँभन्दा म के कम भन्ने शैलीमा हिजो संसदमा प्रस्तुत भएको दर्शक महानुभावहरू सबैले देखिसक्नु भएकै छ। यो दृश्यले राजनीतिक दलका नेताहरूप्रति अब आशा गर्ने वा विकल्प खोज्ने भन्नेतर्फ नेपाली जनतालाई पुर्याउनु स्वाभाविक हुन्छ। गृहमन्त्री भएर पनि प्रतिरक्षात्मक अवस्थामा पुगिरहेका छन् रवि लामिछाने। उनले संसदभित्र आफ्नो निरीह उपस्थिति देखाइरहेका छन्, तर उनको विरुद्धमा सञ्चार माध्यमहरूमा समेत आइरहेका अत्यन्त अराजक शैलीका प्रस्तुतिहरूलाई उनले शालीनतापूर्वक आफ्नो फेसबुक सञ्जालमा र ट्विटरमा लेखेर चित्त बुझाइरहेका छन्। मेरा विरुद्ध यो मिडिया ट्रायल कहिलेसम्म? किन यस्तो घिनलाग्दो मिडिया ट्रायल भइरहेको छ? रवि लामिछानेको मिडियाप्रतिको यो दुखेसो वास्तवमा मिडियाकर्मीहरूले गम्भीरतापूर्वक आत्ममूल्याङ्कन पनि गर्न सक्नुपर्दछ। आफ्नो कामले अरूलाई कतिको चित्त दुखाइरहेको छ। कतै आफू विरुद्ध आइलाग्ने आक्रमणको डरले अर्को पक्षलाई हामीले त्रसित बनाउन खोजिरहेका त छैनौँ। यसतर्फ मिडियाकर्मीहरू पनि सचेत बन्न जरुरी छ। रवि लामिछाने मिडियाकर्मीको क्षेत्रमा क्रियारत रहँदाखेरि उनले राजनीतिक दलका नेताहरूबाट भएका विकृतिजन्य क्रियाकलापहरूको जमेर भण्डाफोर गर्थे, सुझाव दिन्थे, आक्रामक रूपमा प्रस्तुति गर्थे र जसले लोकप्रियता पनि प्राप्त गरेका थिए। त्यही लोकप्रियताले उनलाई राजनीतिमा डोर्यायो र राजनीतिमा प्रवेश गरेर राजनीतिमा थुप्रिएका फोहोर मैलाहरूलाई सफा गर्दै अगाडि बढ्छु भन्ने प्रयासका रूपमा उनी अगाडि बढ्दै जाँदा उनीमाथि नै नाना थरीका समस्याहरू थुप्रो लागिरहेका छन्। उनीमाथि आरोप प्रत्यारोपहरू लागिरहेका छन्। मिथ्या आरोपहरूको प्रतिवाद उनले गरिरहेका छन्, तर उनीमाथि आरोपको डङ्गुर लागिरहेको छ। तर उनले संसदमा आफू विरुद्ध लागिरहेको आरोपको जवाब दिन पाइरहेका छैनन्। सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले समेत आरोप लगाउने र त्यो आरोपको बारेमा बोल्नै नदिने यस्तो पनि लोकतन्त्र हुन्छ भनेर प्रतिक्रिया जनाइरहनु भएको छ। सञ्चार मन्त्रीको हैसियतबाट आइरहेको यो प्रतिक्रियाले के जानकारी गराइरहेको छ, के सन्देश दिइरहेको छ? नेपाली काङ्ग्रेसका सांसदहरूले, नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्ने अवस्था हो। यसतर्फ ध्यान पुर्याउने कि नपुर्याउने? आफूलाई मात्र लोकतन्त्र चाहिने हो अथवा अरूलाई पनि लोकतन्त्र आवश्यक पर्छ? लोकतान्त्रिक शक्तिले अरूको हकमा निरङ्कुश बन्ने प्रयास गर्न हुँदैन। यो नेपाली काङ्ग्रेसका नेताहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ, जसले आफूलाई सबैभन्दा ठुलो र सबैभन्दा उदाहरणीय लोकतान्त्रिक शक्ति, प्रजातान्त्रिक शक्ति भनेर दाबी गर्दै आएको छ। र अझ हिजो पूर्व अर्थमन्त्री प्रकाश शरण महतले संसद अवरोधपछि संसदभित्र मुठभेडको गतिविधि सिर्जना गरिसकेपछि रवि लामिछानेमाथि हातपात गर्ने प्रयास गरिसकेपछि बाहिर निस्केर सञ्चारकर्मीहरूसँग कुरा गर्ने क्रममा उहाँले भन्नुभयो, 2007 सालदेखि नेपाली काङ्ग्रेस लड्दै आएको हो, अहिलेसम्म लडिरहेको छ, नेपाली काङ्ग्रेस कसैसँग झुक्दैन। यो अभिव्यक्ति के हो? कस्तो खालको अभिव्यक्ति हो? कोसँग लड्यो नेपाली काङ्ग्रेस? अर्थमन्त्रीको जिम्मेवारी सम्हालिसकेका जिम्मेवार नेताबाट आएको यो अभिव्यक्तिले के सन्देश प्रवाह गरिरहेको छ, यसतर्फ गम्भीर बन्ने कि नबन्ने? पहिले संसदमा लडाईँ के को लागि भइरहेको छ? कहाँ कसले के विषयमा अवरोध गरेर नेपाली काङ्ग्रेसले लडाईँ लडिरहेको छ संसदमा? अहिले 7 सालको लडाईँसँग अहिलेको अवस्थालाई तुलना गर्न मिल्छ? 47 सालको लडाईँसँग अहिलेको अवस्थालाई तुलना गर्न मिल्छ? 2036 सालको लडाईँसँग अहिलेको लडाईँलाई तुलना गर्न मिल्छ? 2062-63 सालको आन्दोलनसँग अहिलेको लडाईँलाई तुलना गर्न मिल्छ? के को लागि हो अहिलेको लडाईँ? नेपाली काङ्ग्रेसका नेताहरूले गम्भीर बन्न जरुरी छ। लोकतान्त्रिक चरित्र प्रदर्शन भइरहेको हो त? यसैलाई भन्ने हो लोकतन्त्रको लागि नेपाली काङ्ग्रेस लडिरहेको छ। अरूलाई बोल्नै नदिने, आरोप लगाइरहने, त्यो आरोपको प्रतिवाद समेत गर्न नदिने, योभन्दा निरङ्कुश शैली, योभन्दा तानाशाही शैली अरू के हुन्छ? नेपाली काङ्ग्रेस जस्तो मै हुँ प्रजातन्त्रवादी शक्ति भन्ने राजनीतिक पार्टीलाई तानाशाही कसैले भन्छ, निरङ्कुश शासक कसैले भन्छ भने त्यो सबैभन्दा लज्जाजनक गाली हो। यो गालीबाट नेपाली काङ्ग्रेसले सचेत बन्न जरुरी छ। यस्तो गाली नेपाली काङ्ग्रेसको लागि शोभनीय होइन। यदि नेपाली काङ्ग्रेसले आत्मसमीक्षा गरेर आफूलाई सच्याउने प्रयास गर्दैन भने यस्तो गाली मात्र होइन, यो गाली सँगसँगै नेपाली काङ्ग्रेस जस्तालाई त्यस्तैको शैलीमा अरू पनि उत्रिँदैछन् भन्ने कुरा राम्रोसँग बुझ्न जरुरी छ। आज फेरि 11 बजेदेखि बैठकको आह्वान गरिएको छ। आजको बैठकमा नेपाली काङ्ग्रेसले जुन तयारीका साथ आफूलाई प्रस्तुत गर्ने सोच बनाएको छ र बाहिर सार्वजनिक पनि भइरहेको छ, त्यही तयारीका साथ सत्तापक्षीय राजनीतिक दलका नेताहरू पनि नेपाली काङ्ग्रेससँग मुठभेडकै शैलीमा प्रस्तुत हुने सन्देश दिइरहेका छन्। आज संसद रणमैदान बन्ने सम्भावना बलियो बनेर गएको छ। हेरौँ संसदवादी राजनीतिक धारका नेताहरूले यो गणतन्त्रलाई अलि केही सम्मानजनक राजनीतिक व्यवस्थाको रूपमा यसलाई स्थापित गर्ने हुन् अथवा अब यो व्यवस्था ढले ढलोस् भनेर जनतामा निराशालाई झन बढाउने काम गर्ने हुन्, त्यो आजका गतिविधिहरूले फेरि पनि सन्देश गर्नेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।